सबजना छौँ आज है, सबजना छौँ। ल अनि के खाएको त भान्जी बिहान बिहानै? पैसा त देख्नै हुन्न होइन? अनि हेलो गाइस, नमस्कार, गुड मर्निङ। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु। Guys, new day new vlog. अनि आजको भ्लगको सुरुवात चाहिँ म आफैले नै गरेको। आज कान्छी चाहिँ दिदी घर सुत्न गएकी छिन् अनि भर्खरै उज्यालो भएको छ। उज्यालो त अघि नै भएको गाइस। अनि आज चाहिँ घाम लागेको छैन नि त राम्रोसँग, त्यही भएर भर्खरै उज्यालो भयो जस्तो लागेको छ है गाइस। अनि मैले चाहिँ बिहान उठ्ने बित्तिकै मुखसुख धोएर चाहिँ अनि भ्लग चाहिँ सुरुवात गर्दैछु। अनि आजको भ्लग चाहिँ कस्तो हुन्छ हेर्दै गर्नुहोस्। आज हामीले दिनभरिमा के के गर्छौँ हजुरलाई सब देखाउनेछौँ। अनि गाइस, हाम्रो दिनको सुरुवात चाहिँ बिहान उठिसकेपछि हातमुख धुने। अनि मेरो बाबुहरू भाउजूले मुखसुख धोएर आइसक्नु भएको छ। अनि मैले कुखुरा पनि छोडिसकेको छु। अनि हाम्रो सानसाना चल्लाहरू कति माया लाग्दो चल्लाहरू छन्, म देखाउँछु है। यो सेती माउको चल्लाहरू चाहिँ कति राम्रो छन्, चारवटा चल्ला छन् है गाइस। भाउजूले मुख धोएर आइसक्नु भयो, हामी हुनुहुन्छ। खोइ त गुड मर्निङ नि भन्नु भएन भाउजूले।
Good morning.
Guys, अब चाहिँ कुखुरालाई चारो दिनको लागि चारो पनि लिएर आइसकेको छु। अनि यिनीहरूलाई चाहिँ बिहान बिहानै भोक लागेको हुन्छ नि त, केही पनि पाउँदैनन्। आ आ आ आ आ आ। हेर्नुहोस् है गाइज, कुखुराहरू हेर्नुहोस् त, गाउँको कुखुराहरू कोही उल्टे छन्, कोही सेतो छन्, कोही रातो छन्। यो रातो चाहिँ हाम्रो होइन आउँछ, यो अब उसको गर्लफ्रेन्ड हो कि यो सेतो चाहिँ। अनि बिहानै आउँछ कि भाले चाहिँ। अनि मैले कुखुरा नि खोलिदिएँ। अनि यो कुखुरा चामल दिनु लगाएको चल्लाहरूको लागि हो कि अब यिनीहरू आए गाइज। आ आ आ चल्ला आउँदै आएन, कता गएछ? आ आ आ आ आऊ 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 सानो आऊ। खै त आउँदै आएन चल्लाहरू। आऊ आऊ भनेको नानीहरू मात्रै आउनुभयो। ल गुड मर्निङ भनेको, ल हेलो गुड मर्निङ। के छ खबर?
ठिक छ।
नानीलाई चाहिँ नेपाली आउँदैन, बुझ्छिन् सबै तर नेपाली आउँदैन। अनि के खाएको त भान्जी बिहान बिहानै? पैसा त देख्नै हुन्न होइन? अनि यस्तो खाइ खाइ एन्जल बहिनी बिरामी भएको थाहा पाएन? हेर त मुख पनि धोएन नि क्या हो? हो ल आ आ आ आ आ आउँदै आएन त्यो चल्लाहरू, कता कता गएछन्? आइजे आइजे चल्ला आइजे। भाउजूले चाहिँ गाइस पसल आउँदै हुनुहुन्छ। यही नै हो जीवन, यही नै हो सङ्घर्ष, जे भने पनि होइन। बिहानको सुरुवात चाहिँ हामी सबैको यसरी नै हुन्छ होला सायद होइन। आइज आइज चल्ला, हेर्नुहोस् त कति राम्रो चल्ला। यो सानो मध्येमा पनि यो उल्टे छ क्या, यता आएर चाहिँ पछाडि उता दुईवटा चरे छन्, सानो सानो अनि कति माया लाग्छ मलाई। फेरि मलाई चाहिँ अरू चिजभन्दा पनि चराचुरुङ्गी र कुखुराहरूबाट चाहिँ एकदम धेरै माया अनि एकदम धेरै सोख पनि लाग्छ पाल्नको लागि। सानोमा त चरा पनि पालिन्थ्यो, अनि चरा चाहिँ ठुलो भइसकेपछि पाल्नुहुन्न भन्ने चाहिँ धारणा आयो। अहिले चाहिँ चराहरू केही पालिन्न, त्यही पनि कुखुराहरूलाई चाहिँ मैले बिहान उठेपछि खाना चारो पानी सबै दिएर हुन्छु, मैले नै हेर्छु भनौँ अब। ल हेर्नुहोस्, यिनीहरू हेर्नुहोस् है, सँगै बसेछन् सबै, देख्नुभयो? गाइज मेरो बुवा हुनुहुन्छ, बुवा हेलो नमस्कार भन्नु न है। अनि हजुरहरूले धेरैले देख्नुभएको छ, एकदम माया गर्नुहुन्छ, बुवा चाहिँ एकदम सोझो हुनुहुँदो रहेछ भनेर भन्नुभएको थियो चितवनदेखि नै। अनि बुवा चाहिँ एकदम, बुवाको मुखमा चाहिँ जहिले नि स्माइल हुन्छ। हाम्रो बुवा चाहिँ दुःख परे पनि हाँस्न चाहिँ कहिले छोड्नुहुन्न। र मेरो बुवा चाहिँ एकदम ह्यान्डसम पनि हुनुहुन्छ। र बुवाको लागि चाहिँ बुवा र म भएर चाहिँ चप्पल किन्नको लागि गएको थियौँ। अनि यो चप्पल चाहिँ बहुत मन पऱ्यो नि बुवा होइन हजुरलाई?
मन पर्यो, राम्रो छ जुत्ता, 700 रुपियाँ पर्यो।
अनि हामीलाई चाहिँ के छ भनेपछि अलि केही सामान किन्नको लागि पनि 4-5 किलोमिटर टाढा जानुपर्छ।
चप्पल राम्रो छ।
अनि गाउँ भएपछि यही त हो नि, अब केही न केही कम्प्रोमाइज चाहिँ गर्नै पर्दो रहेछ जिन्दगीमा। अनि बुवा चाहिँ घरमा चाहिँ चिया कहिले पनि खानुहुन्न, अब चाहिँ बुवा चिया खानको लागि जान लाउनु भएको?
चिया खान जानु हिँडेको।
ए ल जानु त नि, जानु जानु। गाइज बुवा चाहिँ चिया खान जान लाउनु भएको छ। बुवालाई चाहिँ घरको चिया भन्दा पनि दोकानमै गएर खाने बानी भएको छ, एउटा पनि यो पनि बानी हो। घर परिवार भएर चाहिँ हामीले चाहिँ लट्टे भात अनि कहीँ कहीँ चाम्रे भात पनि भन्नुहुन्छ, हामी सब परिवार भएर खाँदैछौँ है। ल हेर्नुहोस् त गाइस, सबजना छौँ आज है, सबजना छौँ। ल मैले चाहिँ इन्ट्रो चाहिँ गरिसकेको छु। अनि आज चाहिँ धेरै मिहिनेत गरेर कति घन्टा जति लाग्यो भाउजू? 3-4 घन्टा त्यति त लागेन होला, फेरि बढी नै बोल्नुभयो कि फेरि।
1 घन्टा लाग्यो।
1 घन्टा लाग्यो, एकदम राइट। ल 1 घन्टाको मेहनतपछि चाहिँ यो चाम्रे भात बनेको छ। जे जस्तो भए पनि मैले खाइसकेँ। खाँदा खाँदा मैले भिडियो बनाऊँ भन्ने सोच आयो, बिर्सिएको थिएँ कि गाइज, खाना आत्तिएर हेर्नु भिडियो गराउनु बिर्सेको थिएँ, पछि होसमा आएँ। दाइले खानुहुन्छ, दिदीहरू हुनुहुन्छ, अनि बहिनी कान्छी त्यहाँ छिन्, कान्छीलाई नि अलिअलि सन्चो छैन, अलिक ठिक हुँदैछ। बुवा हुनुहुन्छ, भाउजूहरू, नानीहरू। गाइज खोइ भाउजू देखाउनु त यहाँ।
हेर्नुहोस् गाइज, यो चाहिँ चाम्रे भात अनादि चामलबाट बनाएको है गाइज, घरकै हो, घिउ हालेको होइन। ल गाइज, के गर्नुभयो सबले खानुभयो? तपाईँ चाहिँ के गर्नुभयो दिदी?
कपाल गोर्नु कपाल गोर्नु।
हँ, कपाल गोरेपछि बल्ल खाने? ओहो ल हेर्नुहोस् त, तर जे जस्तो भयो नि कपाल चाहिँ दामी छ क्या म्याडमजीको चाहिँ। टिचर हो, जे जस्तो भयो नि शिशुलाई पढाउने टिचर हो गाइज। अनि यस्तै छ। अनि घर परिवार सबै मिलेर खुसी भएर खाएको छौँ अनि धेरै खुसी लागिरहेको छ र म पनि खाँदैछु।
6 महिना गङ्गा कान्छी 6 महिना कान्छी थाहा तँलाई?
ल कान्छी ल
6 महिना कान्छी अझै बुझ्ने हो कि अरू त छैन कि।
ल
फाइनली गाइज है, हाम्रो घर चाहिँ एकदम खुसीको माहौल भएको छ। हाम्रो फ्यामिली चाहिँ देख्न सक्नुहुनेछ है। अनि पिकनिक खान जान पर्यो भने चाहिँ बाहिरको मान्छे हाल्नै पर्दैन कि गाइज, हाम्रो चाहिँ घरमै हुनुहुन्छ है।
थप न भाउजू, बहिनीलाई र दिदीलाई दिनु
यहाँ नानीदेखि लिएर बाबु, यता दिदीहरू हुनुहुन्छ है।
नखाने भने खानु न, के हो त्यस्तै गर्नु भने चाहिँ म रिसाउँछु।
अनि सम्पूर्ण सबैजना मिलेर बसेर खाएको छ, एकदम खुसी लागेको छ है। अनि हाम्रो यहाँ चाहिँ माइला बाबाको छोरी हुनुहुन्छ है, माइला ससुरा बुवाको छोरी हुनुहुन्छ।
खाने
यहाँ चाहिँ हाम्रो फुपूको छोरी।
धेरै गुल्ली खाने क्या।
अनि अरू त हामी सबै घरकै हो है।
उता वहाँ बस्ने मान्छे चाहिँ चाहना हुन्न कि यो सब चिज हो कि?
गाइस मम्मीले भाउजूले दाइले खाँदै हुनुहुन्छ, मैले त खाएर भ्याइसकेँ। म त थोरै खाने बित्तिकै टन्न भइहाल्छु कि, मचमच लाग्छ। घिउमा बनाउनु भएको? ए एकदम
घिउ र तेलमा बनेको, अनि यसमा अलिकति हल्दी पनि हालिदिएको कि बेसार हालेर
हजुर एकदम मिठो थियो दाइ एकदम। दाइलाई कस्तो लाग्यो दाइ यत्रो वर्षपछि खाँदाखेरि दाइ भाउजूलाई?
एकदम राम्रो लाग्यो। तर यो अलि अब हाम्रो लगभग धेरै तेल खाइखाइ कस्तो भयो भने चाहिँ अलिकति धेरै खान सकिएन कि,
हजुर हजुर। ए बुवा त खाँदा खाँदा थचक्कै बस्नु भएछ बुवाले, धेरै खानुभएछ क्या बुवाले?
धेरै खान सकिएन, तर एकदम राम्रो बने। आमाको माया हो कि सबभन्दा ठुलो कुरा।
हजुर हजुर हो
अरू मेरो बचपन मैले सानैबाट यो चिजहरू खाइरहेको थिएँ नि, आमाले हामीलाई बनाएर दिनुहुन्थ्यो।
हजुर हजुर
अब म बाहिर भए पनि अब यो चिजहरूको अब हामीले बराबर अब यो अनादि चामल पाइन्न होइन।
एकदम मिस गर्नुहुन्थ्यो। हजुर हजुर
अब यो हाम्रो जग्गाबाट बनेको यो अनादि धानको चामल नेचुरल हो होइन, अर्ग्यानिक हो।
हजुर हजुर
अरू कति सालपछि छोरा आमालाई खुवाउँला भन्नुभएको थियो, आए दिनबाट चाहिँ घरमा हाम्रो पार्टी चलिरहेछ कि।
हजुर हजुर
मैले पनि मिस गर्थेँ चाडबाडमा कि आमाको हातबाट यस्तै खाइराखिन्थ्यो सेलरोटी फिनीहरू होइन, रमाइलो गरिन्थ्यो।
हजुर हजुर
अब यो अहिले आबाट खाइराखेको छ आमाको माया प्रेम होइन, यो खुसी लागिरहेको घर आफ्नो ठाउँमा आएर खान पाउँदा।
हजुर। मलाई नि एकदम टेस्टी लाग्यो दाइ। अनि जहिले पनि कहिले आउनु होला र मम्मीले चाहिँ एकदम याद गर्नुहुन्थ्यो कि मेरो जेठ छोराले कति खान मन गरेको छ भनेर जहिले सम्झिनुहुन्थ्यो। आज यो सपना मेरो मम्मीको पुरा भएको छ। अब कमाउन जानै पर्यो अर्काको ठाउँमा, घर बसेर मात्रै भएन। अनि मम्मी आज खुसी हुनुहुन्छ नि मम्मी? हजुरले सोचेको कुरा पुरा भयो। नआत्तिनु मम्मी, एक दिन सबैजनाको भेट हुन्छ, खुवाउन पाउनुहुन्छ मैले भनेको होइन, खुवाउनु भयो नि त आज। अनि खुसी हुनुहुन्छ नि? त्यही भएर मम्मीले आज मामरी खानुभएको छ।
यो मामारी फेरि बहुत टेस्ट हुन्छ कि हो, जो जलेको कागको मामारी
हजुर यता फर्काउनु न, किन यता फर्काउनु भएको? फर्काउनु न।
डराउँछ।
ल डढेको होइन, झन् टेस्टी हुन्छ नि मम्मी यो झन्।
हामीले चिल्लो चाल्लो खाएको भएर कि
ल
त्यही त नि।
त्यही भएर त्यो मत लाग्यो भन्छ झन्।
अनि दिदी र बहिनीले खानुभयो, दाइले खाएर भ्याउनु भयो, कस्तो लाग्यो? राम्रो लाग्यो?
एकदम बहुत राम्रो।
ल दिदीले के भन्नुहुन्छ त?
बहुत राम्रो।
दिदीको स्माइल चाहिँ बहुत दामी छ कि। ल अब कमेन्ट आइहाल्छ फेरि दिदी ब्युटिफुल हुनुहुँदो रहेछ भनेर। ल गाइस, आजको भिडियो चाहिँ यति नै, यस्तै छ गाइस। अनि आज भिडियोबाट अँध्यारो पनि हुन लागिसकेको छ, अनि बेलुकाको लागि फेरि तयार गर्नुपर्ने हुन्छ। तयार आउनुभएको छ, फेरि कुखुरा ल्याएर त्यो भिडियो बनाउनु हुन्थ्यो, के गर्ने अब राम्रो क्वालिटी भएको क्यामेरा छैन। अनि आजको भिडियो चाहिँ मैले बनाउन सक्दिनँ, फेरि भोलि फेरि न्यू डे न्यू भ्लग फेरि पनि बनाउने प्रयास गर्नेछु भन्दै आजको भिडियो छुटिन्छु। बाई बाई, नमस्ते, राम्रोसँग बस्नु होला, आफ्नो केयर गर्नु होला, जहाँ हुनुहुन्छ सतर्क भएर बस्नु होला है त।